हेलो नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो प्रिय दर्शकवृन्दहरूलाई। आज पनि म निकेश राई उपस्थित भइसकेको छु मनोरञ्जन नेपालको साथमा। तपाईँहरू हेर्दै हुनुहुन्छ को को हुनुहुन्छ, तपाईँहरू यति लाइक अनि सब्सक्राइब गर्नु बाँकी हुने व्यक्तित्वहरूले अवश्य पनि यो जुन कार्यक्रमलाई हेर्दै हुनुहुन्छ गरिदिइहाल्नु होला मनोरञ्जन नेपाललाई सब्सक्राइब। सँगसँगै आज चाहिँ यस्तो भनौँ न प्रतिभावान अनि छुट्टै तरिकाले म उपस्थित भएको छु। मेरो गेस्टहरू हुनुहुन्छ एकदम स्पेसल ह्यान्डसम बोइज अनि सँगसँगै गर्ल्स पनि देखिरहेको छु। म देखाउने नै छु यहाँ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। हेलो एभ्रिवान गाइज, यहाँहरूलाई स्वागत छ।
हजुर, धन्यवाद तपाईँलाई।
कस्तो छ यहाँहरूलाई?
ठिकै छ, अहिलेसम्म सबै राम्रै छ।
हजुर भनौँ न, आज चाहिँ म उहाँहरूकै सामु अलिकति माथि नै गएँ, उहाँहरूसँगै नै म रहन चाहन्छु। The all in
All in one group Nepal.
तपाईँ आफै भनिदिनुहोस् न।
हाम्रो ग्रुपको नाम चाहिँ अल इन वान ग्रुप हो। त्यही हो, अल इन वान ग्रुप।
तपाईँहरूको ग्रुपको नाम चाहिँ अल इन वान। यो अल इन वानको खास अर्थ चाहिँ के लाग्छ?
अब यसको विशेष चाहिँ स्पेसल चाहिँ खास डान्सलाई नै फोकस गरेर गरेको हो होइन। अब ग्रुपमा अब प्रायः अब धेरै फर्महरू छ नि त डान्सको पनि, त्यही कारण आफ्नो फर्मबाट चाहिँ एउटा मिलेर अब जस फर्मलाई पनि अल इन वान फर्म चाहिँ रहेछ यिनीहरूको भनेर चाहिँ खास त्यसलाई फोकस गरेर।
मेरो बुझाइ के छ भने नि, the all in one भनिराख्दाखेरि चाहिँ तपाईँको कस्तो छ भने बोइजहरू चाहिँ सबै अल है अनि गर्ल चाहिँ वान भएर होला सायद, त्यो अर्थमा राखेको होला जस्तो लागिरहेछ।
त्यस्तो होइन, अब ग्रुपमा हाम्रो नानीहरू अहिले 3जना थियो, अहिले चाहिँ ऊ मात्र छ, एकजना नानी चाहिँ पढाइमा व्यस्त छ होइन, अनि एकजना चाहिँ अहिले बुगी उगीमा व्यस्त छ, अहिले टप एटभित्र प्र्याक्टिस पनि भइरहेछ, प्लस अहिले बुगी बुगीमा छ।
अवश्य पनि म त्यो ठाउँमा आउने नै छु, त्यो कुरालाई जोड्ने नै छु। अहिले भने चाहिँ तपाईँहरूलाई मनोरञ्जन नेपालमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु सबैजनालाई।
धन्यवाद।
यहाँबाट म जान चाहेँ, यहाँको शुभ नाम,
नमस्कार, मेरो नाम विशाल नेपाली।
कहाँबाट हुनुहुन्छ?
म यहाँ घर चाहिँ सिन्धुली हो, सिन्धुली विमान, बस्ने चाहिँ यता पाटन, ललितपुर पाटन सुन्धारा।
त्यस्तै गरेर यहाँ
हाई नमस्ते, मेरो नाम विक्रम मलाकी, घर चाहिँ सिन्धुपाल्चोक हो, बस्ने चाहिँ यतै पाटनमा हो।
ए हाई, म एन्जल तामाङ, बस्ने चाहिँ सानेपामा बस्छु, मेरो गाउँ चाहिँ काभ्रेमा हो।
नमस्ते, म सुनिल मगर, घर चाहिँ लमैदाङ अनि अहिले चाहिँ शङ्खमूल बसिरहेको छु।
नमस्ते, मेरो नाम चाहिँ युसेस सुनुवार हो अनि मेरो चाहिँ पर्मानेन्ट एड्रेस चाहिँ उता रामेछापमा पर्छ। अहिले चाहिँ यतै बालकुमारीमा बसिरहेको छु।
नमस्ते, मेरो नाम दिनेश लामा, हाल यहाँ कोटेश्वरमा बस्छु, घर दोलखा मेलुङ हो।
वाह, एकदमै ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ होइन। यो अल इन वान ग्रुप एकदमै रमाइलो लागिरहेको छ। म आफू पनि एकदम रमाइरहेको छु यहाँहरूलाई देख्दा होइन।
छुट्टा।
छुट्टा छुट्टै गेटअप अनि छुट्टा छुट्टै होइन एउटा लुक्समा हुनुहुन्छ तपाईँहरूलाई। अब भने चाहिँ विशेष होइन मनोरञ्जन नेपालको विशेष भित्री कुराहरूमा म प्रवेश गर्न चाहन्छु। यो ग्रुपको सबैभन्दा भनौँ न लिड चाहिँ कसले गर्नुहुन्छ र यो ग्रुपलाई स्थापना गर्नुभएको चाहिँ कति भयो होइन, यो ग्रुपले चाहिँ कस्तो कस्तो कामहरू गरिरहेको छ, कस्तो कस्तो डान्सहरू गर्दै आएको छ?
अब लिडर चाहिँ भन्नुपर्दा स्पेसली चाहिँ अब मै हो, अब भाइहरूले अब जस हामी मिलेर गरिरहेको छौँ। अनि यसको स्थापना भनेको चाहिँ खास पहिला हामी पहिलादेखि नै अब जे होस् भनौँ न एउटा प्र्याक्टिस चाहिँ सँगै गर्थ्यो, तर ग्रुप चाहिँ फर्म भएको थिएन नि त। तर ग्रुप फर्म भएको चाहिँ हाम्रो 3 वर्ष भयो। अनि म्युजिक भिडियो बन्नेहरू चाहिँ त्यही हो, अफिसियलहरू अनि कभरहरू चाहिँ आफू फ्री हुँदाखेरि आफ्नै च्यानललाई सपोर्ट हुनको लागि चाहिँ कभरहरूलाई पनि फोकस गरिरहेको छु, त्यही हो।
अहिलेसम्म कति के कति म्युजिक भिडियो गर्नुभएको छ यहाँहरूले?
दर्जनौँ गरेँ है।
त्यस्तै अहिले भनौँ न अफिसियल चाहिँ हामीले 8-9 वटा जति गऱ्यौँ, कभर चाहिँ धेरै गरेको छ आफ्नो च्यानलको लागि भनेर मैले अघि भनिहालेँ होइन। लगभग अब कभर अफिसियल गरेर त 30 चाहिँ क्रस हुन्छ होला।
त्यस्तै गरेर ब्युटिफुल सिस्टर हुनुहुन्छ, एक्लै हुनुहुन्छ होइन, एकदम ब्रोहरूको बिचमा एक्लै हुँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ यहाँलाई?
मलाई दाईहरूसँग बस्नलाई एकदम रमाइलो लाग्छ अनि दाईहरू सबैजना एकदम राम्रै हुनुहुन्छ अनि सबैजना हँसाइरहनुहुन्छ, रमाइलो लाग्छ मलाई।
अनि हजुर चाहिँ कति भयो यो डान्समा लाग्नुभएको अनि दाईहरूसँग यसरी मिलेर काम गर्नुभएको चाहिँ?
डान्समा लागेको चाहिँ 1 वर्ष हुन लाग्यो अनि दाईहरूसँग चाहिँ 6-7 महिना हुन लाग्यो होला है दाई।
हजुर,
यहाँलाई के प्रश्न मैले सोध्न गएँ होइन, सँगसँगै अब तपाईँ चाहिँ सुरुवातदेखि नै हुनुहुन्थ्यो या बिचमा आउनुभएको?
होइन, मलाई पनि दाइले नै ल्याउनु भएको। अनि म आउनुभन्दा अगाडि नै दाइहरूले भिडियोहरू गरिराख्नु भएको रहेछ। अनि त्यसपछि अनि म पनि साथीको थ्रुबाट नै आएको। अनि एकजना साथी हाम्रो पहिला सरोज भन्ने सरोज बाबु भन्ने हुनुहुन्थ्यो, त्यहाँले चाहिँ मलाई ल्याएको यो ग्रुपमा। अनि दाइसँग भेट भयो, अनि दाइले चाहिँ अनि यस्तो यस्तो छ हाम्रो, यस्तो यस्तो छ भनेर अनि त्यहाँदेखि सँगै प्र्याक्टिस हुन लाग्यो। अनि त्यसपछि भिडियोहरू यताउता गर्दा गर्दै अहिलेसम्म यहाँसम्म पुगेको।
तपाईँ अलिकति भनौँ न पश्चिम क्षेत्रको व्यक्ति एकजना मात्रै हुनुहुन्छ जस्तो लाग्यो होइन, कस्तो लाग्छ त पूर्वको साथीहरूसँग यसरी एउटा समग्रमा काम गरिराख्दाखेरि यहाँको अनुभव?
खै त्यस्तो अब मलाई त्यो पूर्व पश्चिम त्यस्तो त अझै त्यस्तो केही लागेन होइन। अब जस सबै नै अब मिलनसार हुनुहुन्छ। अब दाइले पनि अब जस अब हामीलाई मोनिटर गरिरहनु भएको छ होइन। अनि अब सबै अब हामी ब्रदर अब सिस्टर भन्नाले अब भाइ दाइ बहिनी अनि त्यसपछि साथीहरू अब सब जस मिलेर बसिरहेछौँ अहिलेसम्म। अब अगाडि पनि यस्तै मिलेर बस्छौँ।
पक्कै पनि। अनि मैले यता भनौँ न कपाल पनि अलिकति हल्का विदेशी विदेशी टाइपको, सँगसँगै सुनवार राई होइन हाम्रो ब्रोलाई देखिरहेको छु। भनौँ न अब त ग्रुपसँग काम गर्दाखेरि यहाँको अनुभव अनि अलिकति लुक्स पनि छुट्टै कोरियन चाइनिज जस्तो देखिने, कस्तो लाग्छ यहाँलाई चाहिँ?
अब ग्रुप चाहिँ हाम्रो रमाइलो नै छ होइन, अब एभ्रिथिङ सेयर हुन्छ होइन, मोस्ट अफ the time अब ग्रुपसँग स्पेन्ड गरिन्छ। अब प्र्याक्टिस टाइम भयो, अब बाहिर घुम्ने डुल्ने, अब समटाइम्स यताउति जाँदा सुटको टाइमहरू भयो होइन, मोस्ट अफ टाइम अब ग्रुपसँगै स्पेन्ड हुनेकोले अब रमाइलो नै छ। ग्रुप्सको राम्रो पोइन्ट होइन, हाम्रो ग्रुप्सको तिता मिठा कुराहरू सबै हामीलाई थाहा हुन्छ नि त। अब एभ्रिथिङ हामीलाई थाहा भएको हुनाले एज अ फ्यामिली चाहिँ हामी छौँ कि अब दुःखमा हामीले हेल्प गर्ने होइन, अब सुख पता सबै इन्जोय गर्ने।
भनौँ न अनि ग्रुपको प्र्याक्टिस चाहिँ दैनिक हुन्छ या विकली हुन्छ या मन्थली हुन्छ, कस्तो हुन्छ? ग्रुपलाई कति प्र्याक्टिसलाई कति टाइम छुट्याउनुहुन्छ तपाईँहरूले, यो कसरी विभाजन गर्नुभएको छ?
हजुर, मलाई भन्नुभएको हाम्रो चाहिँ डेली प्र्याक्टिस हुन्छ अनि हामी सबैजना 11 बजे भेला हुन्छौँ। अब ग्रुप लिडर राम्रो भएका कारणले सबैजनालाई उहाँले एकमुष्ट राख्न सफल हुनुभएको छ र साथै टाइम स्पेन्ड प्र्याक्टिस भन्दा पनि, प्र्याक्टिस भन्ने हिसाब भन्दा पनि हामी चाहिँ एउटा फ्यामिली मिटिङ भएको जस्तो हुन्छ होइन। एकअर्कालाई भेट्दा खुसी हुने अनि रमाइलोका साथ प्र्याक्टिस गर्ने, अरूलाई अरूहरूको जस्तो जस दबाबमा प्र्याक्टिस हुँदैन, सबैजना मिलेर सेयर गरेर एकअर्कालाई के गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ दाइले अनि साथीहरूले, अनि त्यही अनुसारको मिलेर गर्छौँ, एकदम रमाइलो हुन्छ त्यस प्र्याक्टिस।
वाउ, दिनेश त कस्तो नबोल्ने टाइपको जस्तो लागिरहेको थियो मलाई, तर एकदमै राम्रो बोल्दो रहेछ होइन, ठ्याक्कै विषयवस्तुमा रहेर एकदमै मिठो तरिकाले होइन। तपाईँको जस्ट भनौँ न प्र्याक्टिसदेखि लिएर अन्य कुराहरू जोडिराख्दाखेरि तपाईँ एकदम एज अ गुड होइन, अलिकति अग्रज पनि हुनुभयो होइन उहाँहरूभन्दा, त्यही भएर तपाईँले राम्रोसँग सम्हाल्नु भएको रहेछ। कस्तो छ भोलि यो ग्रुपको एउटा फ्युचर भनौँ न?
सबैले अब एउटा फ्युचरको लागि चाहिँ सोचेको हुन्छ होइन, त्यही सोचेर पनि भाइहरूले एकदम सपोर्ट गरिराख्नु भएको छ। अब भनौँ न अब एज अ एजले गर्दा पनि अलिकति म उनीहरूभन्दा अलि जे होस् माथि नै छु, त्यो हिसाबले पनि अब सबै कुरा चाहिँ मिलेर भइरहेको छ। अब सपनाहरू त देखेको नै हुन्छ, तर हेर्दै जाउँ अब भाइहरूको साथ हो होइन, मेन त अब एक्लैले गर्दा पनि हुँदैन, एउटा ग्रुप हो, त्यही भएर अब साथ पाइरह्यो भने चाहिँ अब होप चाहिँ धेरै नै बोकेको छु।
अनि ग्रुपमा चाहिँ अहिले कतिजना हुनुहुन्छ तपाईँहरू होइन? सबै टोटली ग्रुप यति नै हुनुहुन्छ या योभन्दा अरू पनि हुनुहुन्छ?
होइन, टोटल्ली जे होस् यहाँ छुटेको छ, एक दुईजना छुटेको छ, एकजना भाइ पनि आउनु भएन अनि अर्को भाइ पनि आउनु भएन, जे होस् व्यस्तताको कारणले गर्दा। अब बहिनी त उता छ एकजना त मैले भनिहालेँ, जे होस् हामी 7-8, 8जना जति छ, 7-8 जना जति।
बहिनी चाहिँ खास यहाँले अघि पनि भन्दै हुनुहुन्थ्यो होइन, यो कुरामा चाहिँ म अब प्रवेश गर्न चाहन्छु। जस्तो तपाईँहरूको ग्रुपभित्रको मान्छे होइन, कहाँ हुनुहुन्छ र के कस्तो हुनुहुन्छ र उहाँ कस्तो प्रगतिमा हुनुहुन्छ, यहाँकै मुखबाट हाम्रो दर्शकबिनहरूलाई म जानकारी गराउन चाहन्छु।
बहिनी एकजना बहिनी चाहिँ खास कविता नेपाली हो, अहिले चाहिँ एपी वानबाट आउने बुगी उगी फ्रेन्चाइज सोमा चाहिँ यो डान्स कम्पिटिसनमा छ। त्यसमा चाहिँ अब सम्पूर्ण दर्शकहरूको साथले मायाले गर्दा ऊ अहिले टप 8मा छ। अब फेरि अहिले भोटिङ राउन्ड पनि चलिरहेको छ नि त, त्यही कारणले गर्दा उसको प्रगति पनि भइरहेको छ। जे होस् भनौँ न अहिले जे होस् जे भए पनि हिजोको दिनहरूमा अब कविता नेपाली भनेर अब चिनेको थिएन नि त, तर अहिले त्यहाँ गएर पनि अब जे होस् उसले आफ्नो प्रोफाइल बनाउन सफल भएको छ, जे होस् दर्शकहरूको मायाले गर्दाखेरि, त्यही हो।
भनेपछि उहाँ टप 8मा पुगिराख्नु भएको छ होइन। अहिले हामी पनि मनोरञ्जन च्यानलबाट छौँ, यो विभिन्न दर्शकबिनहरूले हेरिराख्नुहुन्छ होइन। उहाँले चाहिँ नि हाम्रो कविता नेपालीलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ होइन, एउटा फ्रेन्चाइज सो होइन, बुगी बुगीमा हुनुहुन्छ, यो त एउटा राम्रो एउटा सो हो होइन, सबैले हेरि पनि राखेको छौँ। नेपाल आइडल पछिको सो, एउटा डान्सको सो होइन, एकदमै अहिले चर्चा पनि कमाइराखेको छ। यो पनि त्यो पनि त तपाईँहरूको ग्रुपभित्रको एउटा मेम्बर हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ र के अपिल गर्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई, दिल खोलेर भनिदिनुहोस्।
स्पेसली अब दर्शकहरूलाई पनि धेरै धन्यवाद होइन, तपाईँहरूले धेरै सपोर्ट गर्नुभएको छ कविताको लागि, किनकि अब उसको भोट पनि एकदमै हाइगेस्ट आइरहेको छ। अब तपाईँहरूको सपोर्टले गर्दाखेरि जे होस् भनौँ न भोटिङ राउन्डमा पुग्दा पनि एकदमै राम्रो भइरहेको छ। अझै पनि उसलाई अब अगाडि बढेको देख्न चाहनुहुन्छ भने, कवितालाई अझै पनि राम्रो गरेको देख्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको भोटको एकदमै आवश्यक छ होइन। प्लिज अब सपोर्ट गरिदिनु होला। अब AP1 च्यानलबाट आउँछ बुगी उगी हो प्रोग्रामको नाम चाहिँ, अब कतिलाई थाहा नहुनसक्छ, वर्ल्ड कप चलिरहेको छ होइन। प्लिज प्लिज सम्पूर्ण नेपालीहरूले चाहिँ बुगी उगी हेर्नु भएर चाहिँ सपोर्ट गरिदिनु होला भनेर म त्यही भन्न चाहन्छु।
पक्कै पनि धेरै धेरै धन्यवाद दर्शकबिन, यहाँहरूले थाहा पाइसक्नु भएको छ। पक्कै पनि यो the all in वानको ग्रुपभित्रको एउटा मेम्बर जो हुनुहुन्छ कविता होइन, कविता चाहिँ अहिले बुगी बुगी प्रोग्राममा हुनुहुन्छ। यो चाहिँ हामी नेपालीले गर्व गर्नुपर्ने कुरा हो। उहाँको प्रतिभा यहाँलाई एकदमै राम्रो लाग्छ भने चाहिँ तपाईँहरू पनि प्लिज सपोर्ट गरिदिनु होला, भोट गरिदिनु होला। मैले पनि यो अपिल गर्न चाहेँ। अब भने चाहिँ म अलिकति फेरि यो ग्रुपभित्र नै जान चाहन्छु होइन। ग्रुपमा कस्तो छ अहिले पछिल्लो एउटा होइन, कस्तो चलिरहेको छ मेम्बरहरूलाई अब फेरि यहाँ थप्नु पर्ला जस्तो छ या घटाउनु पर्ला जस्तो छ, यहाँलाई कस्तो लाग्छ? तपाईँहरूको जुन एउटा ग्रुप हेर्दाखेरि त बाहिर
देख्न सक्ने कुराहरू हुन्छ, तर अहिले मैले यसो हेर्दा पनि अब जम्मा हामी 5-6 जना त केटा छ नि त। अनि हामीले अघि मैले अब भनिहालेँ नि त, अब सबै प्रायः भिडियो गर्दा पनि हामी आफैले गर्छु क्या, प्याकेजमा गर्दाखेरि अब प्रायः क्यामेरा मै चलाउँछु क्यामेरा होइन, अनि प्रायः हरेक कुरा गर्दाखेरि म त्यति नाच्न पाउँदिनँ नि त, त्यही भएर चाहिँ एक दुईजना भाइहरू चाहिँ थप्ने विचारमा छु। एउटा राम्रो डान्स गर्छ होइन, अब डान्सप्रति एकदमै उसको प्यासन छ, डान्सलाई चाहिँ उसले अब एकदमै रेस्पेक्ट गर्छ भने चाहिँ त्यस्तो भाइहरू भेट्यो भने चाहिँ, अब दाजुभाइ भेट्यो भने चाहिँ अभियसली चाहिँ जे होस् थप्न चाहिँ खोजिरहेको हुन्छु।
भनेपछि यो म्युजिक भिडियो गर्दा चाहिँ प्रोड्युसर डाइरेक्टर आफै गर्नुहुन्छ र क्यामेरा पनि आफै चलाउनुहुन्छ होइन? तपाईँ त भनौँ न अलराउन्डर रहेछ नि।
किनभने अब आफै क्यामेरा चलाउँदाखेरि चाहिँ के हुन्छ, कहिले काहीँ हुन्छ जस्तो म फ्रेममा भइरहेको हुन्छ नि त, मलाई त फेरि अब त्यस्तो डान्समा भन्दा नि जस टिमलाई कसरी हुन्छ होइन, अल जस ग्रुपलाई चाहिँ कसरी चाहिँ अब ब्यालेन्समा ल्याउने मेरो चाहिँ एकदम फोकस त्यसमा हुन्छु। त्यही भएर पनि अब जस म नाच्न नपरे पनि अब मेरो ठाउँमा अरू कोही भयो भने चाहिँ जस मैले क्यामेराहरू अब भनौँ अलि राम्रोसँग चलाउनु पाउँछ नि त, त्यो हिसाबले पनि एक दुईजना अब जेन्ट्सहरू चाहिँ इन्ट्रेस्टेड छ भने चाहिँ अब welcome छ।
पक्कै पनि यहाँले थाहा पाउनु भएको छ दर्शकबिन, यहाँ इच्छुक हुनुहुन्छ भने यहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ the all in one ग्रुपलाई। अब भने चाहिँ हामी होइन यहाँहरूको डान्सको कुनै पनि स्टेपहरू के भन्छ, म त त्यति विज्ञ छुइनँ होइन, डान्सको कुनै होइन भनिदिनु न अलिकति। हुनुहुन्छ नि तपाईँहरूको ग्रुपमा एकजना डेन्जर होइन, उहाँ हुनुहुन्न रहेछ, जस्तो त्यस्तो खालको स्टेपहरूलाई चाहिँ के भनिन्छ त?
अब
होइन उहाँलाई सोध्छु म,
अब कस्तो भन्नु,
तपाईँहरूको ग्रुपमा डेन्जर छ नि, डेन्जरमा जस यस्तो हानिदिन्छ है, एकदमै डेन्जर हानिदिन्छ क्या, उडी उडी कपडा माथि माथि खोलिदिने,
सरोज हरामी नै भन्नु पऱ्यो। अब ऊ अब अहिले छैन यहाँनिर।
त्यो डान्सको स्टेप चाहिँ के हो त?
त्यो बिबोइङमा पर्छ, पार्कर बिबोइङ खास त्यस्तो हो।
पार्कर बिवन पर्स पार्कर हो।
तपाईँहरू चाहिँ सबैजनाले एउटै किसिमको डान्स गर्नुहुन्छ, छुट्टा छुट्टै गर्नुहुन्छ? यहाँ सबैजनाले भनिदिनुहोस्।
खास अब त्यस्तो भन्दाखेरि अब अलिक छुट्टाछुट्टै नै हुन्छ, कुनैको के छ कुनैको के छ होइन। मैले चाहिँ खास लकिङ गर्छु अनि
हाम्रो भनौँ न सिस्टर चाहिँ के गर्नुहुन्छ खास तपाईँको भनौँ न त्यो यो भित्रको एउटा पात्र, मुख्य पात्र चाहिँ के हो?
स्पेसल त्यस्तो फर्म त त्यस्तो छैन, तर म गर्नु चाहिँ हिपहपै गर्छु।
बिबोइङ?
हल्का अलिअलि मात्र आउँछ।
ओके स्योर। हाम्रो यता हुनुहुन्छ राई सर होइन, चटक्क परेर है, गेटअप एकदम सुहाउँदो क्या। उहाँ चाहिँ खास विशेष केमा आधारित?
मेरो चाहिँ अहिले जस पहिले पहिले चाहिँ लिरिकल हिपहप्सहरूमा हल्का इन्ट्रेस्ट थियो होइन, अहिले चाहिँ नयाँ फर्म्स अर्बन फर्म भन्ने आएको छ होइन, अहिले चाहिँ अर्बन फर्ममा आफूलाई प्रोग्रेस गर्दैछु। अर्बन डान्स फर्म भन्ने एउटा फर्म हुन्छ होइन, डान्सको फर्म, त्यसमा हल्का प्रोग्रेस गर्दैछु, अहिले चाहिँ त्यसमै लागिरहेको छु।
दिनेश, तपाईँ हँसिलो मान्छे होइन, एकदमै नबोल्ने टाइपको, तर कस्तो भाती पुऱ्याएर बोल्ने।
हजुर, त्यस्तो खासै होइन, जस म डान्सको कुरा गर्दा चाहिँ पहिला मोडर्न डान्स गरिन्थ्यो, नेपाली गीतहरूमा गर्ने भएको कारणले दिलीप सरलाई चाहिँ म धेरै फलो गर्थेँ पहिला, त्यही भएर मोडर्न डान्सहरू गर्थेँ। अनि अहिले हाल चाहिँ अर्बन डान्स फर्म मनपर्छ, सो अर्बन डान्स गर्छु। त्यही यसमा चाहिँ एकदम चित्त बुझ्छ, वाउ फ्याक्टर जस्तो लाग्छ, त्यही भएर।
Wow, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने चाहिँ मैले तपाईँहरूलाई सानो रिक्वेस्ट गर्न चाहेँ होइन, यहाँहरू प्रत्येक व्यक्तिको आफ्नो आफ्नो एउटा स्टेप हुन्छ अथवा ग्रुपिङमा हुन्छ होइन, त्यो स्टेप हाम्रो दर्शकबिनहरूलाई देखाइदिनु पर्ने हुन्छ। तपाईँहरू रेडी हुनुहुन्छ नि?
एकदम एकदम
ठिकै छ, हुन्छ। अब हामीले भाइहरूले ग्रुपमा देखाउनुहुन्छ, सिङ्गल सिङ्गल भन्दा
Thank you so much all in one ग्रुप्सलाई।
एकदमै स्वागत छ, welcome.
अब चाहिँ हामी दर्शकबिन यहाँलाई सबै कुरा जानकारी गराइसकेको छु। अब भने चाहिँ उहाँहरूको डान्स हामी देखाउन चाहन्छौँ, यहाँहरू पनि निहाल्नुहोला र यहाँहरूसँग काम गर्नुहुन्छ भने उहाँहरूसँग जोडिन सक्नुहुनेछ।
धन्यवाद।
गीत नगाऊ है। भोट फर कविता नेपाली प्लिज। अब कविता नेपालीले चाहिँ तपाईँहरूले भोट गरिदिनु होला। अब उहाँको कोड छ 02, अनि त्यसलाई टाइप गरेर चाहिँ 35225मा चाहिँ तपाईँहरूले सेन्ड गरिदिनु होला। उहाँलाई एकदमै तपाईँहरूको साथको जरुरी छ, अझै साथ गर्नु होला। धन्यवाद।
अलिकति कुरा छुट्याएको छु, मैले जोड्न चाहेँ है होइन, अन्त्यमा छु होइन, मैले सोध्न चाहेँ जस्तै अब एउटा नेपाली म्युजिकको आर्टिस्टहरूले होइन, एउटा एज अ गायकहरूले तपाईँहरूसँग काम गर्नु रुचाउनु भयो होला, जस्ट अब तपाईँहरूले उहाँहरूको म्युजिक भिडियो गर्दाखेरि चाहिँ प्याकेजमा के कति लिने गर्नुभएको छ, के यसले खुलाउन मिल्छ?
अब त्यसरी खुलाउने भन्दा पनि अब हामीले त्यस्तरी हाई चाहिँ त्यस्तो लिएको छैन होइन। अब तर हामीले चाहिँ अब नर्मली नै लिन्छु, अब इजी छु हामी त। अब भनौँ न अहिले जति नै नेपालमा अब सिनियर क्रुहरूले त बिचरा अब त्यसरी अब रेट तोकेको छैन होला भन्ने मतलब अब गाह्रो हुन्छ नि त। अब नेपालमा त्यस्तो बजार नै छैन नि त। तर हामी पनि त्यस्तै सिम्पलै हो खासै, त्यसरी अब इजिली गरिदिन्छौँ।
अनि कार्टुन क्री नेपालको अहिले टप डान्स ग्रुप होइन, अनि त्यस्तै गरेर भीमफेदी गाइज होइन, लगभग लगभग तपाईँहरू उहाँहरूभन्दा पछाडि आउनुभयो या सँगसँगै आउनुभएको थियो होइन, अहिले त कार्टुन क्रीलाई पनि तपाईँहरू टक्कर दिँदै हुनुहुँदो रहेछ होइन, तपाईँहरूको जुन देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
त्यस्तो चाहिँ अब 100% नै होइन होइन, किनकि उहाँहरू भनेको लेजेन्ड हो। हामी भनेको अब जस भर्खरै अब गरिरहेको छु, त्यसरी अब सिनियरहरूसँग हामी एकदम रेस्पेक्ट नै गर्छु होइन। उहाँहरूको एकदमै छुट्टै छ आफ्नो। अब जस्तै भनौँ न सपोजको लागि के दिन चाहन्छु भने नेपालमा जति नै होटल छ सबै 5 स्टार होटल हुँदैन नि त होइन। कुनै अब 3 स्टार होला, कुनै 2 स्टार हुन्छ, कुनै अब नर्मल होटल हुन्छ। अनि त्यो होटलमा चाहिँ अब आफ्नो भेराइटी हुन्छ नि त। सिम्पल हामी पनि उहाँहरूको एउटा फर्म छ, जस्तै भीमफेदीको एउटा फर्म छ होइन, हाम्रो अल इन वानको पनि एउटा फर्म छ, त्यस्तै त हो आफ्नो एउटा क्याटेगोरी। तर स्पेसली भनौँ न यो यसरी कम्पेयर चाहिँ।